प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि गठित नागरिक सरकारको गृहमन्त्री बनेका ओमप्रकाश अर्याल शपथ लिए लगत्तै चौतर्फी घेराबन्दीमा परे। नयाँ तथा पुराना राजनैतिक दल मात्र होइनन्, जेनजी आन्दोलनका अगुवाहरूको समूह तथा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायतले अर्याललाई हटाउन ठूलै कसरत गरे। सिंहदरबारदेखि बालुवाटारसम्म मात्र होइन, आन्दोलनका घाइतेहरू स्वयं मन्त्रालय पुगेर उनको राजीनामा मागे। सडकदेखि सामाजिक सञ्जालसम्म राजीनामाको अभियान चलाइयो, तर शालीन स्वभावका गृहमन्त्री अर्याल संयमित बन्दै आफ्नो कर्तव्यबाट पछि हटेनन्। चौतर्फी दबावका बावजुद प्रधानमन्त्री सुशीला कार्कीले आफ्ना विश्वासपात्र अर्यालको रक्षा गर्दै उनको मनोबल गिर्न दिएनन्। एकपछि अर्को ठूलो घेराबन्दी पन्छ्याउँदै गृहमन्त्री अर्याल यतिबेला फागुन 21 को निर्वाचनको वातावरण बनाउन तल्लीन छन्। काठमाडौँका मेयर बालेन निकट रहेको अर्यालले त्यही सम्बन्धका कारण जेनजी आन्दोलनपछि बनेको कार्की नेतृत्वको सरकारमा गृहमन्त्री बन्ने अवसर पाएका थिए। तर तिनै गृहमन्त्री अर्यालसँग पछि बालेनदेखि सुदन गुरुङसम्मको टसल बढ्न गयो। एकपछि अर्को फेसबुक स्ट्याटस लेख्दै गुरुङले उनको राजीनामा माग गरिरहे। त्यति मात्र नभएर उनीहरू बालुवाटारसम्मै राजीनामा माग्न पुग्थे। उनीहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतलाई तत्काल पक्राउ गर्न दबाव बढाउँदै मुठभेडको समेत अवस्था सिर्जना गरे। प्रधानमन्त्री कार्कीले अर्याललाई गृहमन्त्रीमा सिफारिस गर्ने समाचार आएदेखि नै गुरुङ उनी विरुद्ध खनिएका थिए। गुरुङसहित जेनजी युवाले अर्याल आन्दोलन हाइज्याक गरेर गृहमन्त्री खान आएको आरोप समेत लगाए। मंगिरमा बाराको सिमरामा एमाले नेता कार्यकर्ता र केही जेनजी युवाहरूबीच कुटाकुट भएपछि सुदन यति आक्रामक भए कि सिमरा नै पुगेर उनले गृहमन्त्रीको लाचारीपनका कारण उक्त घटना भएको आरोप नै लगाए। पुराना दलहरूको निशानामा पर्दै आएका अर्याललाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त सानो बाबु राजनीति ख्याल ठट्टा गर्ने ठाउँ होइन, देश चलाउने कुरामा नजिस्क्याउनु भन्दै धम्कीपूर्ण अभिव्यक्ति नै दिए। जेनजी आन्दोलनपछि ओली लगायतलाई स्थानहद लगाएपछि उनले कसलाई चलाइरहेका छौ ख्याल गर बाबु भन्दै गृहमन्त्रीलाई धम्कीपूर्ण चेतावनी नै दिए।
गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन।
पछिल्लो समय अन्य समूह अर्यालमाथि खनिन छाडे पनि अध्यक्ष ओलीले भने सरकारले चुनावको वातावरण बनाउनै नसकेको दावी गर्न छाडेका छैनन्। ओलीले लुटिएका हतियार अझै जम्मा भइ नसकेको र जेल तोडेर भागेका निस्केका कैदीबन्दीहरू नियन्त्रणमा नआएका कारण निर्वाचन हुनै नसक्ने दावी गर्दै सेना परिचालन गरेर चुनाव हुन्छ भन्दै प्रश्न तेर्स्याएका छन्।
चुनाव हुन सक्ने अवस्था छैन, प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन, अरूलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। अस्ति एउटा अपव्याख्या गरे, प्रधानमन्त्रीले बोलाउनु भयो, म गएँ त्यहाँ, अरू पनि नेताहरू हुनुहुन्थ्यो। सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भन्नु, अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याक फोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ? एकिन छ? म्यादी प्रहरी को हो भनेर कुनै सेलेक्सन जो आयो त्यही त राखेको छ नि म्यादी प्रहरी। यसो छाती नापेर, तौल नापेर, तराजुमा राखेर त्यति त हो नि। त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन, प्रहरीसँग त्यो मनोबल छैन अहिले पनि। अनि त्यस्तो अवस्थामा सेना परिचालन भन्दा सेना त ब्याक फोर्सको रूपमा बस्छ। सेनाले गएर बुथ बुथमा चाहिँ यसो गरेर उसो गरेर भनेर त हिँड्दैन।
गृहमन्त्री अर्याल अहिले भने यी सबै टकरावलाई चिर्दै निर्वाचनमा केन्द्रित हुन थालेका छन्। अर्यालमाथि खनिएका सुदनलाई प्रधानमन्त्री कार्कीले जेठो छोरो भन्दै फकाइसकेकी छिन् भने अराजक प्रदर्शन गर्दै विभिन्न माग राखेर सरकार विरुद्ध उत्रिएका दुर्गा प्रसाई समूहलाई बालुवाटारमै बोलाएर शान्तिको प्रतीक बुद्धको मूर्ति दिँदै थुमथुम्याउने काम गरेकी छिन्।
जसले गर्दा प्रसाईले सडक तताउने भाका पर सारेका छन्। अहिले ओलीलाई उल्टै काउन्टर दिँदै गृहमन्त्री अर्यालले चुनाव हार्ने डर भएकाहरूले निर्वाचन हुन्न भन्ने हल्ला फैलाएको टिप्पणी गरेका छन्। निर्वाचन हुँदैन भन्नेहरूलाई सरकारले कामबाटै जवाफ दिने उनको दावी छ। अर्यालले सरकार निर्वाचन सुरक्षाका लागि जिम्मेवार रहेको बताउँदै जेनजीहरूलाई भड्काएर हिंसा सिर्जना गर्नेहरू पनि बिस्तारै निर्वाचनको पक्षमा आएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले आन्दोलनका क्रममा लुटिएका केही हतियारहरू बाहिर रहे पनि निर्वाचन नै रोकिने अवस्था नरहेको बताए। साथै आफूले नेतृत्व सम्हालेदेखि देशमा हत्या हिंसा हुन नदिएको दावी गरे।
भनेपछि अब द्वन्द्व दोहोरिन पनि दिएनौँ, शान्तिको बहाली गर्यौं, शान्तिको लागि अपिल गरेको गरेछौँ। हामीलाई निन्द्रा नलागेको, हाम्रा पनि गाला चाउरिएको कुनै बेला हामी पनि ठिकै खालको मान्छे थियो होला, राति नसुतेर नखाएर गाला चाउरिनु पर्ने अवस्था, झोक्राएको लुरे नै देखिनु पर्ने अवस्था के कारणले भयो त? यहाँ कसैले लुरे पनि भन्यो होला नि, हट्टाकट्टा एकदम आदेश दिने धम्की दिने टाइपको खोजेको थियो होला समाज कतिपयले। त त्यो केले बनायो भन्दा यो चाहिँ विष पिँधेको, यो समाजमा रहेको विष पिएर शान्ति दिलाउनलाई गरेको प्रयास हो त्यो। त्यो चाहिँ अहिले देखिएको छ, यो म गर्वका साथ भन्छु।
अराजक बनेर कहिले बालुवाटार त कहिले सिंहदरबार घेर्न पुगेका जेनजी घाइतेहरूलाई क्षतिपूर्ति दिनेदेखि मृतकहरूलाई शहीद घोषणा गरी राहत दिलाउन उनले ठोस कदम चालेका छन्। यति मात्र होइन, मध्य प्रदेश लगायत विभिन्न ठाउँमा फैलिएका साम्प्रदायिक हिंसा साम्य पार्न पनि उनले प्रभावकारी भूमिका खेलेका छन्। निर्वाचनमा जान नचाहने दलहरूलाई मनाउन पनि उनको प्रयास जारी छ। अन्तरिम सरकारका कतिपय मन्त्रीहरू अहिले नैतिक सङ्कटमा परिरहँदा र राजनीतिप्रति मोह देखाइरहँदा अर्यालले भने नैतिकता प्रदर्शन गरेका छन्। ऊर्जासहित 3 मन्त्रालय सम्हालेका कुलमान घिसिङले राजनीति गर्न पदबाट राजीनामा दिइसकेका छन्। सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तामाथि नैतिक प्रश्न उठिरहेका बेला गृहमन्त्री अर्यालले आफू फागुनको चुनाव नलड्ने र पुनः आफ्नै पेसा वकालतमा फर्किने घोषणा गरेर आफू कुनै पनि राजनीतिक दलको नभएको प्रमाणित गरेका छन्।
एक्लै परेको बेलामा मनोबल बढाइदिन आउनुपर्छ। यहाँ चाहिँ राम्रो काम गरे बापत त हो नि, एक्लो पर्छ मान्छेहरू, कहिलेकाहीँ न्याय खोज्ने मान्छे पनि एक्लो परेको देख्छु मैले। त्यही बेलामा घाँटी समाउने, भाष्य बिगारिदिने, मनोबल गिराउने हुन्छ र? हामी त सहकर्मी हो नि, म त यही फिल्डबाट गएको मान्छे हो नि, यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोले भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। म पीडितकै लागि न्याय खोजेर हिँडेको मान्छे हो, मानवाधिकारकै क्षेत्रमा काम गरेको मान्छे हो। भनेपछि अहिले त्यही प्रयास गरिरहेको छु, भोलि त्यही आउँछु म। म सडकमै आउने हो, मैले घोषणै गरिसकेको छु त।
निर्वाचनलाई भयरहित रूपमा सम्पन्न गर्न सरकारले फरार कैदी र लुटिएका हतियार खोज्ने अभियानलाई तीव्र बनाएको छ। यसका बावजुद घेराबन्दी र दबावको राजनीतिलाई चिर्दै गृहमन्त्री अर्यालले आफूलाई एक संयमित प्रशासकका रूपमा उभ्याएका छन्। तर फागुन 21 को निर्वाचन स्वतन्त्र, निष्पक्ष, पारदर्शी र भयमुक्त वातावरणमा गराउन गृह मन्त्रालयले खेल्ने भूमिकाले नै गृहमन्त्री अर्यालको वास्तविक परीक्षाको परिणाम निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।